बीबीसीको रिपोर्ट जसरी सार्वजनिक भयो, बीबीसीले जसरी एउटा वृत्तचित्र डकुमेन्ट्री बनायो, त्यसपछि त नेपालमा एक अर्कालाई आशंका गर्ने, त्यसपछि कोहीलाई ढाल्न ल्याउने, अनि कोहीलाई उकास्न अथवा माथि लैजान ल्याउने भन्ने खालको भाष्य सिर्जना गरियो नि।
होइन, मेरो त्यसमा सिम्पल कुरा के छ भने नि, म पनि मिडिया हो, म मिडिया बुझ्छु होइन, म त मिडिया स्टडिजकै मान्छे पनि हो।
त्यो कुन प्रयोजनका साथ आएको हुनसक्छ ठ्याक्कै भन्दाखेरि?
तर बीबीसीको होइन, बीबीसीको कन्टेन्टमाथि म उसको आफ्नो कन्टेन्ट उसको होला, त्यो सम्पादकीय नेतृत्वले के गाइड गर्यो त्यो उहाँले जान्ने कुरा भयो। तर मेरो इन्टरप्रिटेसन चाहिँ के हो भने आज जुन टाइमिङमा उहाँहरूले बीबीसीको डकुमेन्ट्री भनेर सार्वजनिक गर्नु टाइमिङ रङ छ एउटा, होइन, पूर्व सन्ध्यामा छ।
निर्वाचनको पूर्व सन्ध्यामा मौन अवधि सुरु हुनुभन्दा अगाडि
र त्यसले त्यो डकुमेन्ट्री हेरेपछि के गर्छ भने त्यसले चाहिँ मान्छेलाई इमोसनल्ली एउटा एग्रेसिभ मोडमा पुर्याउँछ र त्यसले काहीँ न काहीँ त्यसका कारणले होइन नेपालको राजनीति अथवा चुनावलाई एउटा प्रभाव पार्ने कोसिस गरेको देखिन्छ। त्यस अर्थमा मेरो चाहिँ यसमा मेरो आफ्नो विरोध छ होइन, मतलब टाइमिङप्रति मेरो ठुलो प्रश्न छ, किन निकाल्नु भयो त, एक हप्ता पछाडि निकालेको भए के हुन्थ्यो त, सिम्पल कुरा नि, मैले प्रश्न गरेको। तर सँगसँगै एउटा त्यो पाटो भयो टाइमिङ होइन, एउटा टाइमिङको
त्यसमा सुनियोजित हिसाबले वातावरण बिगार्ने हिसाबले अथवा विशेष ग्रान्ड डिजाइनका साथ आएको हुनसक्छ।
होइन, उहाँहरूले के कार्य गर्नु मलाई थाहा छैन, तर मेरो इन्टरप्रिटेसन के हो भने टाइमिङ रङ छ एउटा। दोस्रो कुरा चाहिँ कन्टेन्टमा पनि म धेरै ल्याक छ। उहाँहरूले जे अनुकूल मतलब बीबीसीलाई जे अनुकूल लाग्यो उहाँको सम्पादकीय टिमलाई त्यही कन्टेन्ट उहाँले त्यहाँ निकाल्नु भएको छ, जबकि त्योभन्दा सत्य तथ्य उहाँहरूले भनेकै अनुसार जति फुटेज उहाँले सङ्कलन गर्नुभएको छ त्यो फुटेजलाई पनि उहाँहरूले चाहिँ नि होइन फुटेजमाथि नै फेयरनेस गरेको मैले चाहिँ देखिनँ।